त पुरा फिल्ममा हेरेको जस्तो भइरहेछ, म चाहिँ अर्कै भइरहेछ क्या त, आनन्द आइरहेछ दामी फिल्ममा हेरे जस्तो होइन।
London Bridge is falling down, falling down, falling
आमो क्या हुस्सु लाग्यो देख्ने क्या, खतरा उयो झन् सानो त दामी आइदिरहेको के हो नाम। तल रोड हेर्दा त झन् साइको लाग्दो रहेछ त नि, दामी लाग्दिरहेको नि यतापट्टि दामी। आमा बिल्डिङ आँखाले लाइफ हेर्न पायो, लास्ट चलेको ठाउँ प्लेस हो यार, एकदम खतरा ठाउँ हो। मोमेन्ट भनेर चाहिँ यही रहेछ। ल
माथि माथिसम्म है त्यस्तोमा नै होइन।
दिपक, अहिले हामी कहाँ जाँदैछौँ?
भन्नु टोइलेट हग्न जानलाई
म थम्बेलै त्यस्तो हाल्दैछु नि।
एउटा उतो झाडी कुनाको झाडी समाउने, एउटा अर्को झाडीको कुना समाउने अनि हग्ने।
सेन्ट्रल लन्डन हो। ल ट्रेन स्टेसनमा पनि छिर्यो यहाँभित्रपट्टि। अब गएर स्काई गार्डन चढ्ने विचारमा छौँ हामी। अनि त्यसपछिबाट अर्को कहाँ जान्छ अरे स्काई गार्डनबाट? लन्डन।
हेरौँ कहाँ गएर पहिला स्काई गार्डन चाहिँ चढ्ने जान्छु कि होइन।
स्काई गार्डन चढ्ने अनि त्यसपछिबाट माइकसँग बोल्दै पुरै। ल आयो आयो ट्रेन, ट्रेन छुट्यो फेरि ढोका बन्द भइहाल्छ। कुदौँ कुदौँ, ढोका बन्द हुनसक्छ, लामो रहेछ ट्रेन चाहिँ। ल ठ्याक्कै छिर्यो, ठ्याक्कै बन्द नि भयो यार, खतरा। हामी चाहिँ अब निस्क्यौँ, उतापट्टि साइडमा रहेछ।
This is Earls Court. Change here for the District Line. This is a Piccadilly Line.
हामी चाहिँ अहिले पिकेडिले लाइन भन्नेमा रहेछौँ। अब डिस्ट्रिक्ट भन्नेमा जान्छौँ। डिस्ट्रिक्टमा गएर चाहिँ अर्को ट्रेन समातेर त्यसपछिबाट सिधै जाने हो स्काई गार्डन ट्रेन। अनि त्यसपछिबाट कहाँ जान्छौँ अरे भाउजू? अनि हामी त्यसपछिबाट थाहा छैन, लन्डन I, London I, London I जान्छौँ। अब हामी अब चाहिँ डिस्ट्रिक्ट लाइन भन्ने ट्रेन समातेर जाँदैछौँ हामी। कस्तो हावा आएको यार। ओके, डिस्ट्रिक्ट लाइन यताबाट रहेछ। कस्तो लामो छ यो लिफ्ट, छु खतरा लामो रहेछ होइन, च्यु च्यु खतरा लामो। हाम्रो दिपक साथी हिँड्यो अगाडि टुङ्की लाएर हामी नि हिँड्नु ल त नि। सरी, कस्तो लामो छ नि त दामी। ए सर, यहाँ चाहिँ अलिकति नर्भस नर्भस जस्तो फिल हुन्छ क्या यतिखेर चाहिँ। कि बाहिर निस्क्यो हो हामी? होइन रहेछ, यता ट्रेन रहेछ, डिस्ट्रिक्ट लाइन हो यो। गएछ ल ल गयो गयो ट्रेन गयो। डिस्ट्रिक्ट लाइन यहाँ रहेछ, ऊ लेखिसक्यो।
ए
कसरी थाहा हुन्छ आउने र जाने?
त्यो ऊ हेर्ने हो कि कुन आउँछ भनेर।
ल यो चाहिँ दामी रहेछ यार। जाउँ त अगाडितिर बस्नु, आउनु बुढी हौ। हल्लिनेवाला ट्रेन रहेछ नि त, सेकिङवाला। यहाँ बस्ने नि त, बस्नु सिट तानेर ढ्याक्क लगाएर बुढी बस्छ त्यहाँ, ऊ त्यहाँ बस्छ न। होइन, अब हामी चाहिँ कुन ठाउँमा झर्न आँटे, कुन ठाउँ जाँदै हो? प्रनाउन्सिएसनै गर्न गाह्रो क्या है। मनमा भनिराख्यो भने चाहिँ बानी पर्छ गाइजहरू। अब यो भन्ने बानी छैन होइन।
अब त्यो भएर अलिकति अप्ठ्यारो छ, किनकि अब लन्डनको सबै ठाउँको नाम त कण्ठ गरेर कहाँ सकिन्छ त नि।
हावाले समाउँछ।
भर्खर इन्भाइरोमेन्ट भन्ने चाहिँ अब त्यो हाम्रोतिर नै हुन्थ्यो नाम, त्यही भएर अलिकति सजिलो छ, त्यो चाहिँ भन्न सक्यो। अनि यो भिक्टोरिया स्टेसन भन्ने चाहिँ अब हामी पहिला आउँदाखेरि चाहिँ बसमा आउँदाखेरि चाहिँ त्यहाँनिर झरेको थियो नि त भिक्टोरिया स्टेसन, त्यो भएर त्यो भन्न सकिन्छ होइन। अब त्यो के रहेछ भनाइ बुझ्दैन होइन। अब हामी चाहिँ स्काई गार्डनमा गएर ऱ्याक्क लाएर स्काई गार्डन चढ्ने हो। धेरै पछि आउँदा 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 बल्ल तल्ल पाएको छ टिकट होइन। फ्री टिकट हो, तर अब टाइम लाग्छ त्यो चाहिँ। अब पहिलादेखि स्काई गार्डन चढ्नुपर्छ, स्काई गार्डन चढ्नुपर्छ गाइज गरेको, अब चढ्न पाएको थिएन। अब त्यो नै चढिन्छ आज, स्काई गार्डन पनि चढिन्छ, दामी मजा आउँछ जस्तो छ होइन बुढी? स्काई गार्डन चढ्ने हो आज टक्क लाएर। बल्ल तल्ल टिकट मिलेको छ। टिकट चाहिँ फ्रीमै हो, चढ्न चाहिँ फ्रीमै पाउँछ, तर यहाँ चाहिँ बुक गर्नुपर्छ। फ्री टिकट पनि बुक गरेर लिनुपर्छ, अनि मात्र ट्याक्क चढ्न पाउँछ। हाम्रो गाइजहरू यता छन्, टोलीहरू, म यता छु। हामी जाँदैछौँ स्काई गार्डन चढ्नलाई। यो चाहिँ क्या लामो रहेछ क्या ट्रेन चाहिँ, सर उहाँसम्म होइन, यस्तो पुरै खाली भएको। अनि यता साइडमा पनि पुरै खाली क्या, उहाँ माथिसम्म, कहाँसम्म कहाँसम्म।
The next station is Monument.
आमा train पनि।
Change for the Central, Northern and Waterloo City Lines and DLR from Bank.
अनि हाम्रो टोलीहरू चाहिँ यता बसिरहेका छन्। दिया यस ल आमा, ट्रेन चाहिँ लास्टै लामो रहेछ। हामी चाहिँ अब झर्न आँट्यो होइन। अब टक्क कहाँनिर हो मोन्युमेन्ट अरे। अब एक्जिट हेर्ने वे आउट लेखेको त उयो त हुन्छ नि, आउन ऊ त्यहाँनिर रहेछ। ल वे आउट लेखेको। अब यसरी लामो ट्रेन चाहिँ लास्ट लामो रहेछ, कस्तो लामो ट्रेन क्या यो, लास्ट लामो रहेछ। उहाँदेखि उहाँ परसम्म। अब हामी चाहिँ वे आउट भएर जाँदैछौँ स्काई गार्डन। चुई चुई माथि गयो ट्रेन। ट्रेन पनि हेर्दा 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 वाक्कै लाग्ने होइन। यसरी हुन्छ वे आउट भनेर त्यहाँबाट जानुपर्छ भनेर देखायो। अब ऊ त्यहाँ गएर टक्क लाएर मेसिनले पन्चिङ गर्नुपर्छ, पैसा कार्ड हान्नुपर्छ। अघि चढ्दाखेरि हानेको थियो नि भित्र छिर्दा, अनि अहिले बाहिर निस्किँदा हान्नुपर्छ, अनि पैसा काट्छ। यस्तो छ टक्क लाएर यहाँनिरबाट अब म कार्ड उयो गर्छु होइन त। आइसक्यो। कति भयो भाउजू? बाहिर त लास्ट चिसो रहेछ है, केही छैन चिसो भए पनि। कस्तो दामी ठाउँ है। ल बिल्डिङ खतरा, यहीँनिर आइपुगेछ नि हेर। त्यो माथिको के सुन हो, खतरा रहेछ। मोमेन्ट भनेर चाहिँ यही रहेछ। बिल्डिङ हो बिल्डिङ। ए ठुलो ठुलो बिल्डिङ हेरेर आएको हो हामी। यहाँ पछाडिबाट तपाईँहरूले देख्न सक्छ, यस्तो ठुलो ठुलो बिल्डिङ हेर्नु चाहिँ आएको हो हामी यहाँ। दामी छ ठाउँहरू होइन। यहाँभित्र छिरिसकेपछि यो चाहिँ लन्डन जस्तो फिल हुन्छ क्या गाइजहरू, यहाँ बल्ल लन्डन भनेर। यता भाउजू चाहिँ के गर्दै हुनुहुन्छ?
6 pound per person.
एकजनाको 6 रुपियाँ लाग्दो रहेछ।
6 pound per person.
जाने हो यहाँ सब टप्पु टप्पु टुप्पुमा चढ्ने भयो त नि।
6 pound per person.
स्काई गार्डन पनि टुप्पो हुन्छ, त्यो उयो पनि टुप्पो हुन्छ।
नमस्ते गाइज, यो चाहिँ युकेको धरारा।
यस्तो देखाइदिनु।
तर फ्लोर फ्लोर चाहिँ नदेखाएको धरारा, झ्याल मात्रै भएको धरारा।
लिफ्टमा जाने हो कि हिँड्दै जाने अरे? लिफ्टमा जाने हो कि?
सोध नि त्यहाँ उसलाई टाइम वेस्ट हुन्छ नि त यहीँ पहिला उतै यहाँ माथि गएपछि जानु पर्यो, हामी हेर्नु थाल्छ, घुम्नु थाल्छ, भर्याङ चढ्छ।
अँ त्यो 120 गएर आएपछि त अनि बरु यसो गर्दा नि हुन्छ, गार्डन 120 जाने, त्यसपछिबाट स्काई गार्डन जाने, अनि पछि आउँदा हुन्छ।
त लिफ्ट त छैन, भर्याङै हो त।
किनकि स्काई गार्डनबाट देख्ने भ्यू र यहाँबाट देख्ने भ्यू त उस्तै त हो नि होइन।
ल यस्तो खतरा रहेछ क्या अब यता चाहिँ दामी लाग्दिरहेको नि। ओ त्यो ठुलो घर कस्तो दामी डिजाइनले बनाएको के। आफूलाई चाहियो भने चाहिँ यहाँबाट गुगल म्याप हेर्नु मिल्छ। हामी चाहिँ यहाँनिर छौँ, we are here भनेर छौँ गाइजहरू। 10 मिनट कसरी देखायो तपाईँको 10 मिनट? हाम्रोमा त 3 मिनट। तपाईँ उयसमा छ गाडीको गुगल म्याप हान्नु भएको छ, वाकिङ हान्नु न। यहीँबाट यहीँ घुमाएर त्यो वान वे होला नि त यो रोड, त्यही भएर कि गाडी घुमाएर होला। अब हामी चाहिँ गार्डन 120 ट्याक्क लाएर जान्छौँ त्यसपछिबाट। उयो हो क्या गार्डन, स्काई गार्डन होइन त दिपक? उयो ठुलो बिल्डिङ हो नि त नि स्काई गार्डन। दामी आमामा बिल्डिङ, आँखाले लाइफ हेर्न पायो। लास्ट चलेको ठाउँ प्लेस हो यार, एकदम खतरा ठाउँ हो। ल स्काई गार्डन छिर्नको लागि चाहिँ मान्छेहरू आमामा कति धेरै लाइन हो यो। हाम्रो पालो कहिले आउँछ? लास्ट चाहिँ धेरै लामो लाइन रहेछ। अब यो स्काई गार्डन छिर्ने विचार गऱ्यौँ फर्स्टमा हामीले गार्डन 120 जानुभन्दा नि यता स्काई गार्डनको लागि चाहिँ बस्नुपर्ने भयो, किनकि लाइन बसेर दिन जाला जस्तो छ आज। यस्तो प्याक छ, बिजी छ एकदमै, तर दामी लागिरहेको छ, छुट्टै भाइब्स आइरहेको छ मलाई चाहिँ यस्तो स्काई गार्डन जस्तो चौटो पाउँदाखेरि होइन। खालि फोटोमा मात्रै कति हेर्नु, र दामी दामी मजा आयो। अब यहाँबाट टक्क लाएर देखाएर सट्ट छिर्नुपर्छ स्काई गार्डन गाइजहरू। टक्क लाएर यहाँबाट इन्ट्री हाम्रो गऱ्यो नि त नि होइन, लाइनमा टक्क लाएर लाइन बस्ने मान्छेहरू त्यहाँ। अब लाइन बस्दा बस्दाको टाइम टन्नै लाग्छ होला, कति बेर लाग्ने हो है। ए कता यताबाट ए स्काई गार्डनभित्र छिरिसकेका छौँ। यहाँ चाहिँ टिकट देखाउनु पर्ने रहेछ सिस्टममा। ल स्काई गार्डनभित्रको छिरे, अब लिफ्टबाट जाने भर्याङमा हिँडेर जानु सक्दैन। बाट मासतिर जाँदैछौँ हामी गाइजहरू।
I need to come over to say hi to Phil. So I think he'd quite like that.
Oh, he's over in Park House.
Okay कति नम्बर हो? 35।
Maybe me and Everett at some point. Couldn't stay at home because his.
उता कुरेर बसिराखे क्या। आइपुग्यो। दामी हामी ल दामी लाग्यो है, खतरा। रेस्टुरेन्टमा बसेर के खाने हो अब? भेराइटी भेराइटीको कफी हान्ने हो कि अब? पहिला सुरु घुम्नुपर्छ। यही हो स्काई गार्डन भनेको। खतरा बस्ने सस्ने चेयर पनि रहेछ यहाँतिर होइन। हेलो ब्लगर, खतरा लाग्दिरहेछ नि। अनि यहाँ त पुरा तलबाट माटो ओसारेर ल्याएर यहाँ माथि उयो गरेछन् होइन। आमामा यो हो नि त नि, दामी लाग्दिरहेछ नि। ल आऊ यहाँनिर। तल त क्या स्याहार देख्ने क्या। ल त्यो त लन्डन ब्रिज त्यही भइहाल्यो
लन्डन ब्रिज त्यही छ। London Bridge, London Bridge is falling down, falling down, falling.
होइन। आमो क्या हुस्सु लाग्यो देख्ने क्या, खतरा उयो झन् सानो त दामी आइदिरहेको के हो नाम। तल रोड हेर्दा त झन् साइको लाग्दो रहेछ त नि, दामी लाग्दिरहेछ नि यतापट्टि चट्ट लाएर। यसरी हेर्दा त पुरा फिल्ममा हेरेको जस्तो भइरहेछ, टक्क मन चाहिँ अर्कै भइरहेछ त्यहाँ त, आनन्द आइरहेछ दामी फिल्ममा हेरे जस्तो होइन। सट्ट लाएर पुरै खतरा हाइट छ गाइजहरू। यो नि त नि भारा कस्तो लागिरहेछ Deepak? Not bad, not bad. यहाँ भाउजू पुरै भिडियो खिच्न कि फोटो खिच्न बिजी हुनुहुन्छ? बुढी कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो भइरहेछ। लन्डन घुम्दैछौँ हामी, लन्डन लन्डन।
म चाहिँ कत्रो तल देखेँ क्या, पानी खोज्छ साइको भइहाल्छ नि यस्तरी हेर्दा त यार, तल हेर्दा त ए कति तल क्या। बसहरू कुदिरहेको छ नि त्यहाँ पुरा हाइटमा। यो चाहिँ आउने आउने भन्ने इच्छा चाहिँ ल बल्ल पुरा भयो। यो चाहिँ स्काई गार्डनबाट देखिने भ्यू हो। सब मान्छे फोटो खिच्न बिजी छन्, हामी पनि बिजी छौँ फोटो सोटो सुट गर्न, यताउति हेर्छ होइन। अब यो लाइट चाहिँ यता यो घाम परेको भएर त्यति खासै राम्रो चाहिँ नआउँदो रहेछ फोटो चाहिँ, तर हेर्दा चाहिँ दामी आमामा भ्यू चाहिँ।
यहाँबाट पनि दामी रहेछ होइन।
के खतरा तल चाहिँ दामी आइदिने, कस्तो डर लाग्दो देख्ने के तल। 35 तला माथि छौँ गाइज हामी, 35 तला माथि। पुरै दामी भ्यू आएको छ ल। ऊ त्यो पर लन्डन ब्रिज टक्क लाएर म अलिकति जुम गरेर देखाउँछु मेरो साथीभाइहरूलाई। लन्डन ब्रिज फेमस प्लेस, एकदम खतरा छ होइन। डर लागेको छैन बुढी गाडीहरू बसिरहेपछि चाहिँ त्यस्तो खासै उयो चाहिँ नहुँदो रहेछ होइन।
घाम चाहिँ घाम लागेको छ आज के भने अलिकति भ्यू चाहिँ
तर यता साइडबाट हामीले खिच्दा चाहिँ अलिक हुँदैन रहेछ क्या। ल अब यताबाट क्याफेतिर छिरौँ, उहाँ माथितिर हिँड्नुपर्छ हामी होइन। ल आऊ आऊ, पुरै यहाँनिर बगैँचा बनाएर राखेको छ क्या। यसको फेमस भने चाहिँ यही हो, एकदम चर्चामाथि चर्चा भने। ल दामी देख्दो रहेछ है यहाँनिर। यो गार्डन भएको भएर चाहिँ स्काई गार्डन भएको हो क्या। टक्क लाएर खतरा लाग्दैन क्या। आऊ ल बुढी। आमामा सही यस्तो छ नि त स्काई गार्डन त, पुरा गार्डन नै गार्डन हो होइन। यताबाट हेऱ्यो भने यस्तो छ भ्यू यार। आमामा कस्तो खतरा लाग्ने नि आफूले आफूलाई यहाँनिर हिँड्न नि मजा आइदिने। Okay thank you. ल छोइदिउँ न त नि, ओरिजिनलै हो फेरि यो, डुप्लिकेट पनि होइन क्या, ओरिजिनल बनाएर राखिरहेको छ क्या। सर्ट त दामी आएको छ यार। हजुर यो तलको यो ओरिजिनल प्लान हो, ओरिजिनल। ब्याकग्राउन्ड त यहाँ त झन् दामी आउँदो रहेछ त नि, खतरा रहेछ त नि। दामी लागिरहेको छ मलाई चाहिँ। यहाँ माथि क्याफे पो रहेछ त नि यार, दामी। ल सबभन्दा टपमा आइपुग्यो। हेर्ने मान्छेको ताती छ। खतरा यहाँबाट झन् हेर्दा त झन् दामी मजा आइदिरहेको क्या। ल त्यो बोर्ड झन् दामी खतरा बोर्ड आइदिरहेको क्या यो। ल स्काई गार्डन पनि दामी लाग्यो, घुम्दा साह्रै मजा आयो, मस्त घुम्यो होइन। अब हामी यहाँबाट लन्डन आईतिर जान्छौँ, अनि लन्डन I गएर लन्डन I चढ्ने हो आज गाइस। लन्डन I चढिसकेपछि लन्डन आईबाट नि देखिने त यस्तै चिज हो, तर एकताल महसुस गर्नु मन छ मलाई, म अनुभव गर्नु मन छ लन्डन I चढेर। लन्डन I भनेपछि लन्डन I हो नि त नि, I I hi hi bye bye हो नि त। यो चाहिँ लास्ट भ्यू हो हाम्रो यहाँको। अब हामी यहाँबाट चाहिँ गार्डन 120 भन्ने ठाउँ जाँदैछौँ होइन। ल लिफ्ट चढ्ने मान्छे नि लास्ट प्याक छ।
ल अब 35बाट अब हामी सिधै जानेछौँ जेरोमा। थिचिहालौँ न, थिचे बटम। ल हामी चाहिँ स्काई गार्डनबाट पनि निस्क्यौँ, ट्याक्क लाएर स्काई गार्डन छिर्यो, निस्क्यो पनि त्यहाँबाट पनि छिर्नु मिल्दो रहेछ त घुमी घुमी। के छ यहाँनिर? स्काई गार्डनबाट निस्क्यो, ठुला ठुला बिल्डिङहरूको बिचमा म हिँड्दैछु, खुसी लागिरहेछ। आमा यो बिल्डिङ कस्तो दामी बनाएको क्या है डिजाइन। गार्डन 120 भन्ने ठाउँतिर आइसक्यो, यता भित्रै हो जस्तो लाग्यो 120 यार, यही नै हो। यहीँनिर त छ नि हामी, त्यहीँनिर हो हामी, यहाँ छ त एरोमा। लास्टै चिसो छ आमामामा, हात पिडा यार, लास्टै लास्ट हात पिडा। पानी हो कि त्यो स्क्रिन मात्रै हो? स्क्रिनै खतरा रहेछ क्या, साँच्चीकै पानी उयो भए जस्तो लाग्दैन क्या है, दामी लाग्दैन नि। उयो रहेछ नि त गार्डन 120 भनेर दिपक, उयो रहेछ 120। ल गार्डन 120, हामी गार्डन 120मा आइपुगेका छौँ भ्यू हेर्नलाई चाहिँ। ओ आइस जम्या रहेछ यार
त्यही त हो।
है, टावर ब्रिज त्यही हो, लन्डन I नि त्यही त हो नि होइन?
लन्डन आइ कहाँ होइन, उतापट्टि हो।
लन्डन I उता हो, टावर ब्रिज त्यही छ, त्यही नै मलाई जानु मन छैन।
गइसकेको छ अनि कता
मलाई यो चाहिँ खतरा लाग्यो यार, क्या दामीको गोलो बनाएको यो चाहिँ सिसै सिसाको। यस्तो यो घुम्न पाउँदा चाहिँ दामी मजा आउँछ, सिन खतरा छ नि त, यहाँ पछाडिको ब्याकग्राउन्ड पनि होइन, दामी आइदिने क्या। बिल्डिङहरू न कत्रो ठुल्ठुलो त नि यता पुरै हेर, आमा बिल्डिङ कत्रो ठुलो बिल्डिङ क्या। स्काई गार्डन चाहिँ त्यो हो, यो चाहिँ स्काई गार्डन। अनि यता चाहिँ म, अनि म अहिले कहाँ छु? म गार्डन 120मा छु। ल हामी चाहिँ लन्डन I जानको लागि ट्याक्सी कुरिरहेका छौँ, ट्याक्सी आउँदैछ, अब 1 मिनट बाँकी छ होला, 2 मिनटै रहेछ, 1 मिनट यहीँनिर आउँछ होला नि।
कति कति मिनट छ यहीँ आउने कि के हो?
त्योबाट लन्डन I यही हो क्या। ल आयो उ त्यो हो। ल हाम्रो ट्याक्सी उतै आएछ, ट्याक्सी भनेर उबर भनेर गाडी खतरा खतरा गाडीमा चढ्न पाइयो त नि, के हो? छु ल त्यहाँको गाडीको यो खोल्ने सिस्टम पनि दामी छ नि यसको, फेरि यता हो
ल ल ल ल ल।
या।
Oh, where's my mobile? भयो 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 भने
तपाईँको छैन क्या हामीले
उयो
मेरो न भइसक्यो, बस्छ होइन
यतापट्टि दिपकको लगाएको छ नि क्या,
हो नि
हो नि।
परेकै केटाहरू हो खुसबु भनिदेऊ न भने केही भन्न न तिम्रो के तिम्रो कुरा। ए खुसबु केटाहरू के अरे सेट गर्नु
त्यो राउन्डमा रहेछ, मान्छेहरू आइरहेको हुँदो रहेछ त्यहाँनिर।
कोही काम छैन।
ट्रेन गयो है,
कसरी
एकदम
पाइँदैन नि होइन, दामी आयो।
केही न केही त भने क्या राम्रोसँगले।
के भने मेरो बहिनीले के भने
अनि बुढीले आऊ भनेर
हो कि होइन भन्नु न।
रामेले त्यो के अरे जे पाइदियो बोलेर मैले झन्
फेरि छुट्टी लिइहाल्छ र अझ कति बाँकी छुट्टी पाउँछु भनेर बस्यो। हाम्रो नेपालमा यत्रो बाटो हुन्छ, त्यो राम्रोसँग आयो यहाँनिर त।
आयो ल लन्डन I, London आयो। डन्टर ट्यान गाइजहरू कति चाँडो आएको के
भन न।
सही आयो होइन, भिडियो पनि दामी आयो नि त नि। यहीँ झर्ने भयो होइन। Thank you so much.
Thank you. ल ल ल ल ल ल ल ल, त्यो उसको बुढा गइसकेर समाउनु पऱ्यो ल।
ल
अब एक बक्सिङ भने ढुचुक्क अनि त्यसपछि कुचुक्कै सिधेको खाने।
ल ए ल ल गाइजहरू, हाम्रो लन्डन I चढ्ने कार्यक्रम चाहिँ बन्द भयो, आज बन्द रहेछ।
19 जनवरीसम्म बन्द अरे।
मन्डे 6 जनवरीबाट अनि सन्डे 19 जनवरीसम्म चाहिँ बन्द रहेछ।
प्लान एन्ड मेन्टेनेन्सको लागि।
लास्टै पीडामा परेँ म, तर सोचेर आएको सपनाहरू सबै उड्यो। लन्डन आईको मुनिपट्टि हामी, तर लन्डन I बन्द छ। लन्डन I चढ्न पाएन, लास्ट हारेको। अब कहिले नेक्स्ट टाइम, अब फेरि यो चढ्नु भयो भने आइन्छ एकचोटि होइन। टक्क लाएर आज चाहिँ क्राउड कमै रहेछ, किनकि यो लन्डन I बन्द भएको भएर नि होला त्यो क्राउड कम भएको। टक्क लाएर सिन फेरि यताको त्यस्तो छ नि त भव्य। छु जाडो छ, मौसम चिसो चिसो छ, त्यति धेरै प्याक बिजी छैन किनकि लन्डन I बन्द भएको भएर होला। ल तिमीलाई के मन पर्यो?
त्यहाँ हेरौँ न।
सलाद। Thank you. हाम्रो खानेकुरा नै आयो, burger, chicken, doner kebab, lamb chops अनि के हो ल्याम्प, त्यहाँनिर त्यस्तै छ, उता पनि त्यस्तै छ। त्यहाँ चाहिँ सिस कबाब होइन त। टक्क लाएर अब खानपिन गर्नुपर्छ, बलाएर हान्नुपर्छ। खतरा भएछ नि त, दामी, खतरा दामी भयो, मिठो। टर्किस खाना हो, टर्किस केटा हो। कस्तो लाग्यो त तिमीलाई खाना?
दामी थियो।
दामी थियो होइन? ल, this is my cappuccino. Now I am having it and I like this flavor as well. Do you like to say anything?
उताबाट छिरौँ न। हामीलाई त के भन्नु अब, बोल्ने शब्दै छैन।
लन्डन कस्तो लाग्यो?
लन्डनमा बसेको मान्छेलाई लन्डन कस्तो लाग्यो भनेर सोधिहालेछ अरे, अचम्म परिहालेछ अरे। लन्डनमा आगन्तुकहरूलाई पो सोधिहालेछ अरे, हामीलाई त के सोधिहालेछ अरे। हाम्रो त त्यही पानी परेर, हामीलाई त त्यही पानी पौडेलको कुरो हो अरे।
लन्डन I बन्द भएर कस्तो लाग्यो? भाउजूलाई लन्डन I बन्द भएर कस्तो लाग्यो?
रङ क्वेसन। खाना कस्तो लाग्यो भने सोध्नु मलाई।
खाना त मिठो थियो।
अँ मिठो थियो खाना त।
मेरो बुढीलाई त मन परेन होइन बुढी? मन परेन है खाना?
बर्गर त मन परेन, अब के मन पर्यो,
अब फ्रेन्च फ्राईको त के कुरा गर्नु होइन बुढी?
अरू त खाइयो।
बिचरा बर्गरमा त्यही बर्गरको बन र त्यो बाहेक केही थिएन र केही हालेको थिएन हजुर।
खल्लो क्या, त्यो उयो पार्टी हुन्छ नि बर्गरको, त्यसले खल्लो।
दामी आइदिइराख्यो क्या। यो ठाउँमा आउनु मन थियो, दामी लागेको थियो, ठ्याक्कै यहीँ आइपुगेछ है गाइजहरू। यो ठाउँ चाहिँ एकदम दामी छ, दामी फेमस पनि हो, दामी छ। मलाई यो बाटोमा हिँड्नु नि मन छ, टक्क लाएर ठ्याक्कै यहाँबाट यस्तो हेऱ्यो भने कस्तो देख्छ त नि यो? बब्बाल देख्छ, दामी नै छ नि होइन?
हरामी त्यही हो नि तिमीले भने चित्त बुझ्यो नि।
अँ यही हो, खतरा छ नि। ल भाउजू जाउँ जाउँ हिँड्नु, ऊ त्यहाँ अगाडि हो, दामी छ यहाँ। के अरे लन्डन I चढ्न नपाए पनि तपाईँहरूको लागि मैले नयाँ दामी ठाउँ लिएर आएको छु। मैले चाहिँ तपाईँहरूको लागि नयाँ दामी ठाउँ लिएर आएको छु होइन। यो ठाउँ चाहिँ एकदम फेमस पनि छ र प्लस अब यहाँनिर रातिको टाइममा भाइब्स नै छुट्टै छ होइन, मजा छ। लन्डन I चाहिँ लास्ट मिस भयो केटा हो गाइजहरू, किनकि मैले ट्राई गरेँ हो, बन्द छ, मेरो लागि खोलिदिँदैन। त्यसको लागि चाहिँ I'm very very sorry. अनि यो ठाउँ चाहिँ एकदमै खतरा होइन, एकदम दामी मजाको छुट्टै भाइब्स छ। र मलाई जो जसले हेरिराख्नु भएको छ सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, सबैले माया गर्नु होला, माया देखाउनु होला। र आउने दिनमा नि म दामी दामी भिडियोहरू लिएर आउने नै छु, कृपया सबैले हेर्दै बस्नु होला होइन। अब यहाँ चाहिँ मेरो पछाडिको ब्याकग्राउन्ड यो ठाउँ यतापट्टि होइन, चारैतिर चाहिँ दामी भाइब्स आउने क्या, घुम्दाखेरि नि खतरा मजा आउने। यताबाट घुमेर यस्तो गरेर बनायो भने नि दामी मजा आउने होइन। यतापट्टिबाट गरे नि मजा आउँछ। दामी ठाउँमा हिँडिरहेको छु गाइजहरू, म चाहिँ लन्ठङ लन्ठङ लगाएर दामी लाग्यो।
क्या राम्रो देखेको के क्या
बब्बाल सिन छ यार, यो त लास्ट दामी छ, खतरा लाग्दिरहेको क्या।
दाइ त खतरा लाग्यो।
हामी चाहिँ अब ट्रेन स्टेसनतिर जाँदैछौँ।
ट्रेन स्टेसन रहेछ, त्यहाँबाट कनेक्ट पिकाडेली लाइन कनेक्ट हुन्छ कि हुँदैन अनि हुने रहेछ नि, त्यतिबाट चढेर जाँदा नि हुन्छ।
ल ट्रेनभित्र छिरिसकेपछि त एउटा न एउटा त समातिहाल्छ नि,
समाउँछ समाउँछ,
तर एउटैमा चढेर उठ्नु पर्ला। तर जहाँ नजिक छ बुढा त्यहीँबाट चढौँ क्या।
केही फरक पर्दैन क्या बहुत।
त्यही त गर्ने हो।
अनि तपाईँ पिकाडिली लाइनै समाउनु।
अब हामी घरतिर जाँदै हो, अब हामी घरतिर जाँदै हो।
यता अब
अब आजलाई घुम्न पनि पुग्यो जस्तो छ, रमाइलो नि भयो। अब घर जाने प्रोग्राम हाम्रो जारी हुँदैछ। यहाँ ट्रेन
4:40 5
कताबाट चढ्ने र कहाँ झर्ने भनेर हेर्दैछौँ, अनि त्यसपछिबाट लाग्छौँ।
होल्डमा गयो भने कि त त्यहाँनिर मान्छे नै जाने कि सिधै कि त्यहाँ हेर्ने त्यो म्याप हेरेर जानुपर्छ, तर कनेक्ट गर्ने हो भने त
ल गयो केटो अगाडि बढ्यो ट्रेन स्टेसनतिर। ल अब रातिको 11:40मा चाहिँ हाम्रो बसको फ्लाइट छ होइन, बसको फ्लाइटमा चाहिँ हामी जाँदैछौँ। अनि यता अब यहाँबाट हिँड्दै अब ट्रेन स्टेसन, त्यसपछिबाट बसको यात्रा पेङटनसम्म। अब पहिला प्लेमा बस्थेँ, अहिले चाहिँ पेङटनमा छु। टर्की बसेँ, टर्कीबाट पेङटन आइपुगेँ। अहिले अब पेङटनतिरकै यात्रा छ। यता हाम्रो दुईजना दिदीबहिनीहरू अगाडि हिँडिरहेछन्, पुऱ्याउन आएका हामीलाई। यता मेरो आफ्नो जिग्री अनि दाइ पनि पुऱ्याउन आउनु भएको छ अथवा पुऱ्याउन आएको छ। यहाँ मेरो झोला बोकिदिएको छ होइन।
पुऱ्याउनु परिरहेछ, बोक्नु परिरहेछ।
अनि के कस्तो लाग्यो त नि हाम्रो यत्रो एक हप्ताको समय कसरी बित्यो?
अस्ति नै छोटो यार, अस्ति नै छोटो, अस्ति नै छोटो।
जति छोटो भयो है। विदेशमा एक हप्ता मान्छेलाई कति लामो जस्तो लाग्छ, तिमीलाई चाहिँ कसरी छोटो लाग्यो त?
त्यो अब हेक्टिक लाइफबाट स्केप भइरहेको हो नि त राजा। हेक्टिक लाइफबाट स्केप भएपछि त्यति नै छोटो समय लाग्यो होला कि।
भन्न चाहिँ कस्तो भन्न खोजेको चाहिँ? ल मेरो साथी मलाई यहाँ पुऱ्याउन आएछ होइन, यत्रो झोला नि बोकेको छन् केटोले।
एकदम एक्लै मैले बोकिरहेको थिएँ, अहिले बल्ल मैले कराएर अहिले चाहिँ एउटा साथ दिइरहेको छ।
अलिक गाह्रै छ अनि
2-3 वर्षको लागि उनीहरूले मलाई वर्षौँ वर्ष मलाई यहीँ सेटल हुने गरेर आएको जसरी सामान जसरी प्याक गरेर आएका थिए,
अहिले त्यसरी नै लैजाँदैछन्।
त्यसरी मलाई लैजाँदैछन्।
अनि के कस्तो लाग्यो यार बसाइ, कस्तो भयो, रमाइलो कतिको भयो, के भयो?
छोटो भयो, लास्ट छोटो भयो यो समय चाहिँ।
लास्ट छोटो भयो है।
यो छोटो पनि किन भयो भने हामी अब रेगुलर काम गरेर रेगुलर त्यही डेली लाइफ भनौँ न, काम गयो आयो खायो सुत्यो, काम गऱ्यो आयो खायो सुत्यो, त्योबाट स्केप हानेर 4-5 दिन त हामी त मलाई आफ्नै दुनियाँमा थियौँ नि त, रमाइलो दुनियाँमा भनौँ न। त्यसले गर्दाखेरि रमाइलोपनले गर्दाखेरि नि अति नै छोटो भइरहेको छ नि त। आज यता गयो आज उता गयो, आफ्नो तरिकाको खायो बस्यो सुत्यो गफ गरियो, दुःख सुख गफ गरियो बस्यो होइन।
हो।
कति कुराहरू त अझ मिस नै भइरहेको थियो, कति कुरा गर्ने भनेर कति गफ गर्ने भनेर सोचिरहेको थियौँ, यो टपिकको गफ गराउन भनेर बसिरहेको थियौँ, त्यही नै गर्न पाइएको छैन कति कुराहरू होइन। जस्तै हाम्रो फ्युचर प्लानिङ त हामीले केही नै गरेको छैन यो 3-4 दिनमा त फ्युचर प्लानिङको केही गफ गऱ्यो हामीले, केही गफै गरेको छैन कि, जति पनि बाँच्यो प्रेजेन्ट मोमेन्टमा बाँच्यो नि होइन त।
आज त फ्युचर के गफ गरेको छैन त्यस्तो। आजको रमाइलो सोचेर बाँच्यो। ल बस, ट्रेन मिस भयो यार, ट्रेन गयो, अर्को आउँछ आउन त।
अर्को आउँछ भने
ए भाउजू, ए सक्यो भाउजू, भाउजू यहाँ आउनु, बोक्नु यहाँ, दिपकले बोक्न सकेन।
दिपकले बोक्नु छैन, तिमीले बोक्न सक्दैन भन न।
यहाँ यत्रो झोला बोकेर लिएर आएको थिएँ लन्डनमा, लन्डन घुम्न आएको, यहाँ झोला बोक्न सकेन यहाँ दिपकले। भाउजू, ए भाउजू, भाउजू फेरि लास्ट स्याल जसरी आएछ जसरी हिँडिरहेको छ। ल त्यही बोकेँ यार, थाकेँ म। उहाँ पेन्टनसम्म लानुपर्छ यो झोला, अझ 6-7 घन्टा ट्राभल छ मेरो रातिको।
कति नै मलाई बोकेर लान्छ तिमीले फेरि कतिको बोकेर
ल केटाले लास्टै गाह्रो भयो मलाई पनि झोला बोकेर हिँड्न। यहाँ यसरी बोकेको छ मेरो दाजुले। कस्तो लागिरहेको छ दिपक अनि यसरी झोला बोकेर लन्डनको बाटोमा डङ्ग्रङ डङ्ग्रङ हिँड्दा?
एकदम गाह्रो लाग्यो यार। आफ्नै सामान हुँदाखेरि बरु खुसी खुसी बोकिन्थ्यो, अर्काको सामान बोकिरहेको छु यार। न पैसा आउँछ फेरि, पैसा आउने र ल हो भनेर आफू एउटा के अरे स्याटिस हुने एउटा इन्भाइरोमेन्ट पाइन्थ्यो होला, त्यो पनि दिएन केटाहरूले।
अनि हाम्रो अब समय बित्यो, हामी छुट्टिँदाखेरि कस्तो लागिरहेछ त तिमीलाई?
चाहिने नचाहिने सामान। अन्त त सुखको पल नै हो
खुसी लागिरहेछ
होइन। त्यो छुट्टिने समय भनेपछि त्यतिकै नरमाइलो त सबैलाई लाग्छ यार राजा।
लाग्छ है? मलाई नि अघि चाहिँ फिल भइरहेको थियो छुट्टिने भन्दाखेरि, अहिले भ्लग बनाउँदा चाहिँ अलिक त्यस्तो खासै भइरहेको छैन।
छुट्टिने समय भनेपछि त्यतिकै पनि नराम्रो लाग्छ कि राजा।
अहिले घरबाट निस्किँदा चाहिँ अलिकति खल्लो खल्लै लागिरहेको थियो। अहिले चाहिँ अब जानै पर्छ जसरी नै, भोलि पुग्नु पऱ्यो होइन, फेरि काम पनि हान्नु छ, पाउन छाप्न आएको हामी होइन।
भोलिपल्ट अहिलेसम्म त हामी यो 3-4 दिनको दिनमा त हामी त्यो फ्यान्टासी दुनियाँमा बाँच्यो नि त।
लास्ट
भोलिबाट त रियालिटी सुरु नै हुन्छ राजा होइन।
त्यो त हो,
रियालिटी भन्नाले यहाँको काम गयो, खायो खायो सुत्यो,
अरू के गर्नु छ त जिन्दगीमा?
अरू केही गर्ने टाइम पनि पाउँदैन नि राजा।
पाउन छाप्ने हिँड्ने होइन, पाउन छाप्नु फेरि सजिलो छैन। नेपालमा मान्छे 20 घन्टा 25 घन्टा नि काम गर्न सक्छ होइन, 20-25 घन्टा हप्ताको होइन दिनमै गरिदिन्छन् भने
20-25 हप्ताको दिनको 25 घन्टा 24 घन्टामा 25-26 घन्टा चाहिँ कहिले भयो हो?
24 घन्टा काम गरेर अर्को 1 घन्टा नै काम हानिदिन्छन् क्या भोलिपल्टको पनि तिम्रो। नेपालमा मैले त्यो भनेको क्या, जति पनि काम गर्न सक्छ क्या, तर यहाँ त सकिँदैन नि।
एक मिनट बाँकी छ अरे ल।
ल ट्रेन स्टेसनसम्म आइसक्यो, यो हन्सोल इस्ट भन्ने स्टेसनसम्म।
1 2 3 एक मिनट बाँकी छ ल राजा। ल
ल केटो पुऱ्याउन आएको छ, ल हक गर्नु पऱ्यो एकचोटि। ल लभ you, यस्तो छुट्टिनु पऱ्यो।
ल एक मिनट बाँकी छ, एक मिनट बाँकी छ ल।
ल ल भाउजू।
अर्को ट्रेनमा गयो भने 2 मिनटको ट्रेनमा गयो भने भ्याउँछ भ्याउँछ 10 मिनट पछाडि होइन होइन।
ल दाइ पछि भेटौँ ल। सरी, हामीले अङ्ग्रेजी पारामा
त्यो अर्को ट्रेन होइन, अर्को होइन 7 मिनट पछाडि जाउँ नि त।
के भन्नुभयो अरे भाउजू? ल bye bye, see you next time. ल ल बुढी, अब केटाहरू नै छुट्यो, दिपक पनि छुट्यो, ट्रेन पनि 1 मिनटमा छ होइन, टक्क गएर बस्नु पऱ्यो। हेथ्रोमा झरेर ट्रेनबाट फेरि बस समातेर अनि पेन्टनको यात्रा हुन्छ, पेन्टन गइन्छ घरमा, बिहान पुगिन्छ भनेको छ 5 बजे। ठिक छ, ल आइपुग्यो। ट्रेन स्टेसन पनि यही हो। ल ट्रेन पनि आयो यार, 1 मिनट भनेको थिएँ, ठ्याक्क टाइमिङमा आइपुग्छ होइन। यहीँ माथि हुन्छ ढोका एउटा खोल्ने, खाली रहेछ ट्रेन त।
झर्ने छ होला मान्छे। आऊ ल,
Please mind the gap between the train and the platform.
Excuse me, sorry yeah.
This is Hounslow East. This is a Piccadilly Line service to Heathrow Terminals 2 and 3 and Terminal 5.
Bag पनि गरमै गरम छ। गाइसहरू ट्रेनभित्र छिर्यो है त। ल
साइडमा राख्दा नि हुन्छ।
दिपक पनि गयो, भाउजू पनि छुट्टिनु भयो, दिपक पनि छुट्यो। अब घरतिरको यात्रा हो।
यो चाहिँ साइडमा राख।
एक हप्ता बितायो लन्डनमा, मजाले घुम्यो, खाइयो, रिल्याक्स गर्यो। अब मलाई यतिको फेसिलिटिज दिएर साथीले घरमै सुताए, इन्जोय पनि गर्यो, खायो पनि होइन, सुख दुःखको पल पनि बितायो। यही रमाइलो भयो नि बुढी, धेरैभन्दा धेरै रमाइलो भयो। ट्रेन स्टेसनमा पनि छोड्न आयो, याददार छ लाइफमा, जिन्दगीभर कैद भइरहेको छ होइन।
Next station is Hounslow Central.
यो चाहिँ मेरो लागि खुसीको कुरा हो।
Please mind the gap between the train
मन पराउने भन्दाखेरि पनि मैले मेरो मेमोरीको लागि बनाइराखेको हो। मेरो मेमोरीमा कोही जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई पनि धेरैभन्दा धेरै सम्झिन चाहन्छु। अब हाम्रो चाहिँ अब हेथ्रोमा गएर बस चढ्नेछौँ, त्यसपछिबाट सिधै घरको यात्रा हो। ल यतिखेर त ट्रेनमा कोही पनि छैन क्या, मान्छे छैन होइन, यता नि खाली यता नि खाली। अब हामी चाहिँ झर्नेवालामा छौँ होइन, आइपुग्यो हाम्रो टर्मिनल 2 and 3 टक्क, यहाँबाट 2 and 3 भयो। अब हामी चाहिँ हेथ्रो उयसमा जानु पर्ने हो, पिकाडिली लाइन माथि जानु पर्ने होला। त्यहाँबाट होइन नि त बुढी, उता माथि रहेछ नि त। अब यताबाट माथि जान्छु, पहिले तिमीलाई गाह्रो हुन्छ म बोकिदिन्छु। मान्छे खासै छैन, खाली छ। रातिको अब कति 11 कति भयो, 11 कति भयो टाइम, 11:20 भयो कि 25 भयो होइन। अब खाली छ अबले। अब हामी चाहिँ मेरो चाहिँ 11:40 हो बस। अब हामी 15 मिनटमा माथि पुग्नुपर्छ। अलिक गाह्रो गाह्रै छ, राम्रो छ, टक्क लाएर त्यस खुसी लाग्यो भेटेर दिपकलाई नि। अब कति एक वर्ष लगभग 3-4 महिनापछि भेट्यो होइन। अब यस्तै छ जिन्दगी, सधैँ भेट हुँदैन। नेपालमा हुँदा चाहिँ सधैँ भेट हुन्थ्यो, म कहिले उसकोमा गइराख्ने कहिले ऊ मेरोमा आइराख्ने होइन। अब दिनका दिन जस्तो हाम्रो डेली नै भेट हुन्थ्यो। अब यहाँ चाहिँ अब वर्षमा हो। अब धेरै खुसी लाग्यो भेटेर पनि, रमाइलो याद पनि भयो, सम्झनाहरू पनि मिठो भयो है। ल हामी अब निस्किन्छु, यहाँबाट बाहिर निस्किनुपर्छ, यस्तो छ बाहिर निस्किने ठाउँ चाहिँ। ल हेर्दा हेर्दै हामी चाहिँ अब सेन्टर बस स्टेसन आइपुगेको छौँ। Welcome to Heathrow. कति राम्रो कुकुर। अब यहाँबाट चाहिँ हामीले बस छान्नु पर्ने हुन्छ होइन, हाम्रो पेङटन जानको लागि। अब पेङटनको यात्रामा पेङटनको बस हेर्नुपर्छ। अब हामीसँग धेरै छैन, 10 मिनट टाइम बाँकी छ। ऊ त्यहाँ ट्राभल इन्फर्मेसन भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ हामीले सबै चेक गर्नु पऱ्यो होइन, कुन बस नम्बर हो के हो भनेर, अनि ठ्याक्क थाहा हुन्छ अनि गइन्छ। अब त्यहाँनिर यो यसरी हेर्न सकिन्छ होइन, त्यहाँ पेङजन लेखेको छ, त्यहाँनिर ऊ प्लेमथ पनि लेखेको देख्नुभयो होइन, प्लेमथ त्यो त्यहीँनिर जाने हो। पेङजनको त्यो बस समात्नु पऱ्यो, 440 ए 404, 404को पेङजनको बस समात्नु पऱ्यो है त। त्यसरी कुराहरू चाहिँ थाहा हुँदैन, मेरो भ्लगको माथिबाट नै अरूले थाहा पाउन सक्छ। अब यस्तै छ होइन। अब हामी बसको स्टेसनको उयसमा जान्छौँ, नम्बरमा। अब यहाँनिर हुन्छ होला नम्बर, यसरी नम्बर लेखा हुन्छ। त्यहाँ देख्नुभयो 8 9 त्यहाँ छ, 6 यहाँ भयो, 7 त्यहाँ भयो होइन, 7 त्यहाँ भयो, त्यसरी नै अर्को नम्बर हुन्छ। ल हाम्रो चाहिँ बस आएको अवस्था होइन। अब यसले बोलाउँछ 404 हाम्रो बस स्टप चाहिँ, ए बस स्टप रे बस नम्बर पेङजन। त्यहाँ अघि मैले बोर्डमा देखाएको थिएँ होइन, अघि बोर्डमा देखाउँदाखेरि पेङजन 404 लेखाएको थियो नि त, अहिले यहाँ त्यही लेखिरहेछ। ल ऊ प्लेमथ पनि लेख्यो होइन, त्यसरी ठ्याक्क थाहा पाउनुपर्छ आफ्नो। अनि त्यसपछिबाट यहाँनिरबाट यो पनि देखाउँछ, यहाँनिर कहाँ जाने हो, एक्जिटर जाने हो कि न्युट्रन अब टर्की पेङजन। ओ सरी, मेरो बस त्यो अगाडि राख्ने कि यहीँ राख्छौ? केही चाहिन्छ कि चाहिँदैन? Phone, mobile, charger.
यसमा त के छ, चार्जर त्यसमा छैन।
Can we keep this back in there? Is it okay? ल ओके, ल जाउँ। Okay, thank you so much.
अब हामी चाहिँ बसमा चढ्यौँ। बसमा चढिसकेपछि त कस्तो हुन्छ थाहा छँदैछ नि केटाहरूलाई। भन्थ्यो बाई बाई लन्डन। ल गाइजहरू बाई बाई लन्डन।